पनि छैन, मलाई यो कर अलिकति लगेर छुट गर्दैन बालेन सरकार भन्नु पनि छैन, केही छैन क्या। म एकदम क्लियर व्यक्ति हो। भोलि म जस्तो अजय श्रेष्ठ बालेनलाई फेरि भारी पनि पर्न सक्ने मान्छे पनि हो, किनभने म त चाहिँ गल्तीको पक्षमा उभिने मान्छे होइन, म चाहिँ दोषीको पक्षमा उभिने मान्छे होइन क्या। जो निर्दोष छ तिनको पक्षमा उभिएर दोषीलाई चाहिँ लगेर भलखाडामा हाल्ने मान्छे म हुँ होइन। त्यो बेलामा कोही पनि मान्छे दोषी मान्छे आएर मेरो अगाडि चोखो बस्छु भनेर पाउँदैन होइन।
हो।
र उहाँले गरेको काममा पो मैले सघाउँदै गरेको छु त, जस्तो ग्रेनाइटमा चिप्लिँदैन नि त होइन। अब त्यो कसरी गरेको छु भन्ने कुरो त मैले गएर सत्य तथ्य मिडियाका साथीहरूलाई लगेर दुई बाल्टिन पानी खन्याएर अनि त्यहाँ अब केमा चिप्लिने भन्नु न मलाई, पानी पर्दा चिप्लिने भन्ने कुरा हो होइन।
हो।
अब घाममा चाहिँ आँखै टल्किने खायो के ल्याएर ओछ्याएको भन्ने होइन, यो मार्बल त टल्किन्छ नि होइन। अब त्यो टल्किने चिजमा बिचबिचमा चाहिँ सबै तपाईँको चाहिँ रफ बनाएको छ त्यो रगडेको होइन, त्यो उनीहरूको त्यो इन्जिनियरिङ हिसाबले बनाएको छ त्यो क्या। तपाईँ चाहिँ हात्ती छाप चप्पल लाएर जानुहोस् पनि चिप्लिँदैन, तपाईँको चाहिँ त्यो बिचबिचमा रक भएको त्यो जुत्ताहरू हुन्छ नि, गोटी भएको जुत्ता, त्यो लानु त चिप्लिँदै चिप्लिँदैन होइन। भनेपछि अब त्यहाँ 20,000को जुत्ता लाएर जाने मान्छे पनि चिप्लिँदैन, अनि 100 रुपियाँको हात्ती छाप चप्पल लाएर जाने पनि चिप्लिँदैन। भनेपछि त्यो समग्रलाई हेरेर बनाएको डिजाइनमा चाहिँ अनि मान्छेले किन खोट लगाउने, यति कुरा हो मैले। त्यही भएर यहाँ चाहिँ कसैलाई गल्ती देखाउनुभन्दा अगाडि पहिला मैले यसरी तपाईँलाई औँला देखाउँदाखेरि त्यो चार औँला मतिर फर्किन्छ भने चाहिँ तपाईँलाई औँला देखाउनु बेकार छ क्या। यो औँला चाहिँ त्यसरी देखाइएको छ होइन। र बाँकीको कुरा तपाईँले अघि फेरि कन्टेन्ट एकातिर गफ एकातिर होला होइन। र किन चाहिँ राजधानीमा 25-26 अरब चाहिँ बजेट आएको छ, यो खर्च गर्न सकेको छैन, 30% पनि खर्च गर्ने ठाउँ छैन भनेको छ नि। हो, यो एकदम सही कुरा गर्नुभएको छ तपाईँले होइन। किनभने वास्तवमा बालेनलाई भोलि नेगेटिभ पारेर सोच्ने र बालेनलाई साँच्चीकै फेल हुने पनि यो प्रश्नमा एकदमै दम छ होइन। किनभने तपाईँको 40% बजेट चाहिँ किन खर्च भयो, 60% किन खर्च भएन? कारण के हो भन्दाखेरि तपाईँको अब 5 करोड चाहिँ दरबारमार्गमा लगेर खर्च गरिरहेछ होइन।
हो।
अब यहाँ भन्नेले के के भनेको छ भने दरबारमार्गलाई चाहिँ मौलिकताको हिसाबले बनाउनु पर्ने, तर किन दरबारमार्गमा ग्रेनाइट ओछ्याएर चाहिँ यत्रो गर्यो भन्ने खालको प्रश्नहरू धेरै आएको छ होइन।
हो।
ए जहाँ पनि अनि माटो मात्रै बनाइदिने, हाम्रो देश त्यस्तो हो।
होइन, त्यो पनि होइन। अझ बालेन शाहको प्रतिपक्षले के भनिरहेका छन् भने त्यहाँ जति थोरै ठाउँमा धेरै रकम खर्च गरियो त्यसको तुलनामा त धेरै ठाउँ छ त, रिङ रोड बनाइदिएको भए हुन्थ्यो, रिङ रोडमा सहकार्य गरिदिएको भए हुन्थ्यो, विभिन्न ठाउँमा हिजो अस्ति मात्र हेर्ने हो भने धोबी खोलामा गाडी पल्टेको छ, त्यहाँ बार हालिदिएको भए हुन्थ्यो, छ त अझै ठुलो ठाउँ, तर एउटा सानो ठाउँमा किन कुचुक्क त्यति धेरै रकम कि हिजो खर्च गर्न सकेन भनेर अबको बजेटमा चाहिँ खर्च देखाउन खोजेको हो कि भन्ने आरोप छ।
अब यो आरोपलाई चाहिँ यसरी क्लियर गरौँ होइन। हनुमान ढोकालाई कस्तो बनाउने? हनुमान ढोकामा ग्रेनाइट ओछ्याएर फाइदा छैन नि, त्यो त्यहाँ मौलिकता नै चाहिन्छ। त्यहाँ माटोले बनेका चिजहरू चट्ट लगाएर राख्ने हो। त्यो हनुमान ढोका हाम्रो चाहिँ पुरातत्वको नाममा परेको हरेक हाम्रो मठ मन्दिर सबै छ नि, त्यहाँ त्यसरी बनाउने हो क्या। न्यु रोड आएपछि फेरि न्यु रोड हिसाबले बन्छ, दरबारमार्ग दरबारमार्ग हिसाबले बन्छ। दरबारमार्ग कस्तो बनाउन थालिएको भने ए के हामी खत्तमै हो त, नेपाल त होइन नि, नेपाल पनि त एउटा नाम छ नि, नेपालमा पनि ठुल्ठुलो सहर छ नि, छैन? त्यसले गर्दाखेरि यहाँ तपाईँको युकेको सहर, डेनमार्कको सहरमा चाहिँ ग्रेनाइट ओछ्याउने वाउ हुने, अनि हामीले त्यही ग्रेनाइट चाहिँ यहाँ ल्याएर ओछ्याउँदाखेरि चाहिँ ए यसले यसो गरेर उसो गरेर भनेर औँलो ठडाउने, हामी चाहिँ कहाँ छौँ भन्ने कुरो बुझ्नु पऱ्यो के। हामीले पनि हाम्रो त्यो बालेनले पनि के गर्यो भने होइन त्यो 5 करोड होइन त्यो 7 करोड लागेको छ के भयो त होइन, 7 10 70 कुरा बुझ्नु है। अब भन्नुहोस् तपाईँको 10वटा यो चाहिँ जुन दरबारमार्ग जस्तो न्यु रोड जस्तो यहाँ छ नि 50-60वटा सहर छ क्या, हिसाब गर्नुहोस् न, 7 10 70 70 1 अरब 2 अरब त पैसा लागेको छैन, तर 2 अरब नलाग्दैमा पनि त्यसरी चाहिँ बनाइसकेको छ क्या। अब त्यही सरकारले त्यही ग्रेनाइटले के हालेर तिनीहरूलाई आँखा छार्न थाल्यो भने छ नि, त्यहाँ धेरै होइन 1 अरबभन्दा बढी पैसा सघाउँछ क्या, सघाउँछ नि त्यहाँ चाहिँ। किनभने त्यो गुदी जति सबै खाइदिने हो, हड्डी मात्रै पुर्याउने हो कि यिनीहरूले। त्यसले गर्दाखेरि अब उनीहरूको पालोमा भन्न राजदरबार त्यहीँ छ अगाडि, राजा त्यहीँ थियो नि त, राजाको अगाडि चाहिँ दरबारमार्ग छ।
हो।
दरबारमार्ग कस्तो खतरा हुनुपर्ने, आम जनता भनेको गाउँबाट सिधै दरबारमार्ग पुग्छ नि त, न्यु रोडसम्म त आइपुग्दैन। गाउँका जनताहरू भनेको कोही कोटेश्वरतिर अड्किन्छन्, कोही चाबेलतिर अड्किन्छन्, कोही बालाजुतिर अड्किन्छन्, न्यु रोडसम्म त आइपुग्दैन। दरबारमार्गमा भनेको अन्तर्राष्ट्रिय क्षेत्रको मान्छे म्याक्सिमम् बेसी जाने हो के होइन।
हो।
अनि यहाँ के भइरहेको छ, मौलिकताले भरेको हुनुपर्छ। दरबारमार्गमा त त्यो पिच पनि त मौलिकता होइन नि त, त्यो पिचलाई पनि त्यसो माटोकै रोड बनाइदिए भइहाल्यो नि त।
प्रश्न उहाँहरूलाई के मेरो।
हो।
अनि कसैले अलिकति हाम्रो सहरलाई पनि एकदम चिटिक्क बनाऊ, दामी बनाउन चाहिँ युरोप जस्तै देखोस् न, ड्यासिङ होस् न भन्दाखेरि मान्छे त्यो गर्न नसकेको मान्छेले आएर आलाचोना भन्दा अरू केही पनि नगर्ने। यही कुराको मैले प्रुफ गराइदिएँ सिधै कुरा।
यो सँगै तपाईँले जसरी मौलिकताको कुरा गर्नुभयो र काठमाडौँ सहरलाई केही हिसाबमा भए पनि युरोप जस्तो बनाऊ भन्ने खालको जुन जोस छ नि, हेर्ने हो भने न्यु रोड तपाईँले केही समय अगाडि डोजर रोकिएको ठाउँमा तपाईँ आफै पनि खन्नुपर्छ भनेर लागि पर्नुभयो। सम्भवतः न्यु रोडको सिङ्गो बासिन्दासँग एक्लै सिङ्गोरी खेल्नुभयो, त्यति बेला सिङ्गल बाघ पनि भनेर चिनिएको थियो। त्यसरी हेर्ने हो भने अहिले त्यो हिजो फुटपाथ बढाइसकेपछि रङ लाउनलाई चाहिँ महानगरले खर्च गरेन, त्यहीँको व्यापारीसँग, त्यहीँको स्थानीयसँग, त्यही घरपेटीसँग पैसा मागेर चाहिँ रङ लायो भन्छन् नि। जसरी अहिले हामीले चाहिँ न्यु रोड भनेको चाहिँ युरोप हो भनेर तारिफ गरिरहेका छौँ नि, सेतो रङ।
त्यो अनि त्यो रङ पनि लाउनु नसक्ने त्यो घरबेटी कठाइ बिचरा भन्छु कि म, भाडा उठाउँछ 5 लाख, अनि त्यो 20,000 रङ ल्याउनु सक्दैन, बालेनले खोजिदिनु पऱ्यो, लाज हुँदैन। यी हेर यसरी भएर यो देश बिग्रिया हो क्या। आफ्नो घर आफै सफा गरौँ, आफ्नो घर आफै बनाऊ, हाम्रो घर अर्काले रङ लगाइदिनु पर्ने अनि
होइन, यसको श्रेय चाहिँ महानगरलाई गयो भन्छन्।
गयो नि। अब बिचरा उसले आएर रङ लगाइदिएछ, रङ ला भन्नु पनि त भन्नु नपर्ने हो खास, चिटिक्क पार्दियो भन्ने कुरा सबैले चाहिँ आफ्नो सोच विचार। अनि यो देश कसरी बन्छ भने क्या, खालि अर्काको मात्रै मुख ताकेर बस्ने, सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन नि त। मैले भन्नु खोजेको अब अर्को तपाईँलाई मैले के कुरा गरेँ भने साँच्चीकै बजेट किन खर्च भएन रे क्या। साँच्चीकै आज न्यु रोड र पाको बनायो भए 1 अरब जति पैसा त्यहाँ खर्च हुन्थ्यो नि त। दियो त बनाउन, दिएन, जस्तो थियो त्यस्तै छोडिदियो, शक्तिहरू त लाग्यो नि त।
दिएन। ए भनेपछि महानगरलाई काम गर्न दिएन र अहिले बजेट खर्च गर्न सकेन भनेर आरोप लाग्यो।
ठाउँ खोइ त मान्नु न तपाईँ। मैले एउटा चाहिँ ठाउँमा एउटा बनाउनु लागेको छु, त्यहाँ टोलवासीकै लागि, टोलकै लागि एउटा चाहिँ के बनाउनु लागेको छु, मैले त्यहाँ राम्रो चिज होस् भनेर बनाउनु। तर त्यहाँ 2-4 जना टोलका मान्छे अग्रसर भएर आउँछन्, पार्टीका मान्छेहरू, जुन त्यो पार्टीको मान्छेले ए पर्दैन भनेर भाँड दिन्छन्। त्यहाँ 50 लाख जति या 2-4 करोड पैसा त्यहाँ बजेट खर्च हुन्थ्यो, चिज पनि राम्रो बन्थ्यो नि त, गर्नै दिँदैन। अनि बजेट लगेर कहाँ खर्च गर्ने त ल? यसै गरी पनि नगरेको हुनसक्छ। यहाँ मिल्नु पर्यो क्या, यहाँ कसरी चाहिँ मुसा र बिरालो जस्तो भयो क्या यो, होइन? राज्य सरकारमा कमसेकम बालेनलाई मिल्ने गरी 5 जना जति मन्त्री त्योभित्र हुनुपर्थ्यो, अनि बालेन जस्तो मेयर हुनुपर्थ्यो, होइन? अनि त्यसपछि कम्बिनेसनमा उहाँहरूको कुरा सबै मिल्दाखेरि यो साँच्चीकै भने जस्तो सिटी बन्थ्यो क्या। साँच्चीकै आज तपाईँलाई सहरी विकास मन्त्री छ नि, बालेनको पक्षमा भएको भए कमसेकम टेबलमा दुईजना कुरा त मिल्थ्यो यार। यहाँ अरूले छेक्दा त हुँदैन थियो होला नि त, उहाँहरूले पनि त कन्भिन्स गराउँथ्यो नि त। यहाँ त अब बालेन स्वात्त छिरेको छ, ल तेरो डोजा फिर्ता जा भाइ, काम छैन, फ्लपै खायो बालेन त न्यु रोडमा, खाइ खाएन।
खायो।
अनि
अब जुद्ध शमशेरको जुन सपना थियो त्यो सपना चाहिँ यति बेला बालेन्द्र शाहले पुरा गरेको देखिएको छ। न्यु रोडको हिसाबमा हेऱ्यो भने सम्भवतः नेपालको सबैभन्दा पहिला पिच भएको रोड पनि भन्दो रहेछ। यसको नाम पनि न्यु रोड अङ्ग्रेजीमा राखेको रहेछ, पुरानो नाम पाको के भन्ने रहेछ होइन।
हो
यदि त्यसरी हेर्ने हो भने घर पनि 3 तलाभन्दा माथि बनाउन नदिने अनि राणा शासनकै झल्कोलाई चाहिँ हामीले फलोअप गर्ने हो भने हामीले यो गणतन्त्र किन चाह्यौँ त? त्यही राणाकाल नै हामीलाई ठिक थियो त, राणाकालै हामी फिर्ता गरेर त्यही माग गरे भएन। फेरि अहिले लोकतन्त्र गणतन्त्र भनेर हामी फेरि त्यसको जवाफ मागिरहन्छौँ त।
मैले भन्नु खोजेको कुरा पनि ठ्याक्कै त्यही हो, होइन? अब किनभने तपाईँको मौलिकतालाई मात्रै हेरेर अब चाहिँ साँच्चीकै यहाँ मान्छे ल ठिकै छ त, उहिले त गाडी घोडा केही पनि हुँदैन थियो, एउटा दुईवटा गाडी हुन्थ्यो। यहाँ चाहिँ के कुदाउनु, रथहरू कुदाउन यो बाटो बनाइएको, किनभने यहाँ चाहिँ नजिकमा चाहिँ दरबार थियो नि त, होइन? त्यो दरबारको लिङ्क चाहिँ यो बाटो भएको भएर त्यो हिसाबले बनायो नि त, होइन?
हो।
अब साँच्चीकै बालेन शाह यति खालको विज्ञ मान्छे हो, सबैसँग कोअर्डिनेसन गरेर नेवारी समुदायलाई के चाहिन्छ, यहाँको समुदायले के के कुरा गर्नुपर्छ भनेर त्यो डिजाइनमा काठमाडौँ खास बनाउनु खोजे हो उसले चाहिँ, होइन? अब यहाँ चाहिँ सबैजना मिलेर अब बनाउनु दिएन, अब चाहिँ पुरानै ढाँचामा होस् भन्न थाल्यो या के के भन्न थाल्यो। अब उहाँहरूको त्यो बालेन शाहको पनि कमी कमजोरी हो यो, होइन? किनभने म उहाँलाई मात्रै राइट भनेर भन्दिनँ म, होइन? हिजो
यति बेला तपाईँले जसरी सपोर्ट गर्नुहुन्छ बालेन्द्र शाहलाई के समेत आरोप लागेको छ भने विदेशी मिडियासँग इन्टरभ्यू दिने तर नेपाली मिडियासँग बालेन्द्र शाह बोल्न नचाहने पनि भन्छन्।
अब मैले पनि तपाईँहरूलाई यही कुरा अलिकति भनिराखेको थिएँ, होइन? अब बालेन शाहले तपाईँको अलिकति बोल्ने बेला भइसकेको छ, होइन? अब यो बेलुनमा पनि बढी हावा फुली फुली पनि पड्किन्छ, प्रेसर कुकर पनि सिटी गऱ्यो भने पड्किन्छ हेर्नु, होइन? अब ठ्याक्क टाइमिङ अनुसार दिनुपर्ने हो, होइन? अब हाम्रो मिडियाको साथीहरू फेरि त्यस्तै छन् हेर्नुहोस्, होइन? जता भ्युज आउँछ उतैतिर मात्रै कुटुङटुङ कुद्ने हो, होइन? अनि हावामा मान्छेलाई फेरि प्रधानमन्त्री बनाइदिन्छ क्या मिडियाका साथीहरूले, थाहा छ तपाईँलाई, थाहा छ नि।
हो हो।
एउटा लेभलको मान्छे पनि हुँदैन, केही पनि हुँदैन।
अनि त्यो मान्छेले बोलेको चाहिँ तपाईँको मिडियामा 1 लाख भ्युवर्स गयो भने त तपाईँको त्यो कन्टेन्ट नै भयो कि। त्यसपछि त्यो नसकुन्जेल तपाईँले खिचे खिचे गर्नुहुन्छ क्या।
हो,
बालेन केस पनि ठ्याक्कै त्यही हो कि, हो कि भन्नु न।
भनेपछि मिडियाबाजी धेरै भयो।
मिडिया बाजी तपाईँ मिडियाले धेरै हालिदिनु भयो क्या यहाँ। कुरो अब यो अजय श्रेष्ठको भ्युज आउने बेलासम्म म तपाईँले इन्टरभ्यू दिएँ नभए तपाईँले मलाई किन खोज्ने काम छ? कामै छैन। अजयको भ्युजै जाँदैन, त्यो बोले के बेकारमा खिच्नु बेकार छ भनेर तपाईँ यो चाहिँ स्वार्थी दुनियाँ हो हेर्नु होइन। अनि यहाँ अहिले गलत चाहिँ के भएको छ भने यहाँ बालेनको टाउको ल्याम्मै आदि राख्ने, अनि त्यो अस्तितिरको डोजर लगाएको कुरा गुटुङ टुङ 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 30 सेकेन्ड जतिको हालिदिने, ल फलाना कुरा भने बालेन त्यहाँ हिरो गरे केही हुँदैन हेर्नु है। सबैले हावा उडाइदिइरहेको छ बालेनलाई कसम से।
ए भनेपछि तपाईँको पनि मनमा यति बेला बालेन्द्र शाहको बेलुन फुटिसक्यो, अब तपाईँ बालेन्द्र शाहलाई रुचाउँदैन, बालेन्द्र शाहलाई रुचाउँदैन भन्ने भयो।
फुटेको छैन, फुटेको छैन कि फुट्छ क्या त्यो बेलुन फुटेपछि काम लाग्दैन होइन, प्रेसर पड्केपछि त्यसले क्षति गराउँछ। त्यो बेलामा सिटी खोल्ने बेला भने चाहिँ तपाईँले अहिले जस्तो बालेन यसो मिडियामा बोल्नु पऱ्यो भनेको थियो नि, मैले त्यही कुरा ल्याएको क्या। भनेको राष्ट्रिय मिडियाहरूसँग चाहिँ कमसेकम अब बोल्ने बेला भयो कि क्या हो, 2.5 वर्ष 3 वर्ष भन्दा भन्दै सकिन लागिसक्यो होइन। अब के के हो त? यहाँ त अन्धाधुन्द अजय श्रेष्ठ अन्धाधुन्द बोलेको छ, तपाईँ मिडियाले अन्धाधुन्द जे पनि खिचेर चाहिँ ए I'm with Balen, बालेनले गरेको कुरा सब भनेको छ, हालेको छ, भ्युज त्यसैमा आइरहेछ, जनता सबै त्यसैमा मक्ख परेको छ। तर ठ्याक्कै तपाईँको प्लेनलाई पनि ल्यान्ड जमिनमै गर्नुपर्छ, चरालाई पनि जमिनमै झर्नुपर्छ क्या। तर झर्दाखेरि चाहिँ तलतिरै पुग्ने झरेर एक्सिडेन्ट हुने हो कि बा ठ्याक्कै जमिनमा बस्ने काम त गर्नु पर्यो। त्यसले गर्दा यसको हिसाब किताब अब आउने बेला भएको छ है, अब आउने बेला भएको छ होइन। अब त्यो आउँदाखेरि चाहिँ म अजय श्रेष्ठ न्युट्रलमा छु हेर्नु, किन म त कसैको पुतरसँग त आएको मान्छे होइन, मैले यहाँ न्यु रोडमा पनि कसै क्यामेराले मलाई भाइरल गरेँ होइन, मेरो विचारलाई मन पराएर सबैजनाले हेरेर मलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो हो कि होइन वास्तवमा।
हो।
त्यसले गर्दाखेरि त्यो बेला पनि त अजय श्रेष्ठलाई मिडियाले भाइरल गरायो भए त साँच्चीकै त्योभन्दा पहिला नै मसँग कन्टेन्टहरू तपाईँले चाहिँ खिचेर हाले भए र त्यो आएको भए हुन्थ्यो नि, तर होइन नि। यहाँ लाखौँले बालेनलाई लखेट्दै गर्दाखेरि त्यो पिलर भएर चाहिँ मऱ्यो पऱ्यो मरोस्, ढलमै यिनीहरूले पुर्छ भने पुरुष एकचोटि मर्ने हो, मर्ने मान्छे चाहिँ खुट्टा तन्काएर मर्दा चाहिँ राम्रो हुन्छ भनेर आएको मान्छे म हो। त्यही दिनदेखि तपाईँहरूको मिडिया मार्फत बोल्दैछु। तर म अहिले पनि जोगेर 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 भनेको मतलब पनि मेरो कहीँ पनि त्यस्तो खालको ट्रङ्क स्लिप पनि भएको छैन होइन। कारण चाहिँ के हो भने म मदिरा सेवन गर्दिनँ सिधै कुरा होइन, र हुन त मदिरा सेवन गर्ने मान्छेले ट्रङ्क स्लिप गर्छ भने पनि होइन, तर कहिलेकाहीँ तपाईँको अहिले मलाई यो बोल्नुहुन्छ भरे बेलुका राति 12 बजे अझै त यस्तो यस्तो पऱ्यो भनेर तपाईँले मलाई फोन गर्नु भने म यही बोल्छु क्या, भनेपछि मेरो लेभल कहिले पनि घट्दैन हेर्नुहोस्। त्यही भएर म अहिले कहीँ पनि कन्ट्रोभर्सी पनि परेको छैन। भोलि बालेनलाई साँच्चीकै ए अजय श्रेष्ठले गीत गाएर ल्याएको, अजय श्रेष्ठले मात्रै हाइफाई गरेको भनेर कसैले आरोप लाग्छ भने त्यो प्रश्नको एन्सर पनि मसँग रेडी भएर बसेको छ क्या। हेर्नुहोस्
त्यसो भए यति बेला प्रश्नको उत्तर दिने नै हो भने यो पनि भनिदिनुहोस् कि राजसभाका सभापति रवि लामिछाने चितवनबाट लालपूर्जाको ठुलो जमात भित्रै हरायो, अब मिडियामा पनि देखेको छैन, कहीँ बोलेको छैन भन्छ। राजसभाका ती समर्थकहरूले जुन खालको रविसँग आश गरेका थिए ती व्यक्तिहरूमा यति बेला त्यो जोस देखिएको छैन। राजसभा कमजोर भएको हो, अर्थात् लालपूर्जा पाइसकेपछि रवि आत्तिएर भागेका हुन् त,
कसरी आत्तिएर भएको छ, उसको त ब्याकअप देखेर ऊ त एकदम खुसी भएर बसिरहेको छ अहिले, एकदम आनन्द भएको छ
अनि कहाँ हराउनु भयो त उहाँ?
होइन। उहाँ अब अहिले एउटा कुरा के हुन्छ भने तपाईँले के सोच्नु भने कतिखेर मान्छे आउनुपर्छ, एउटा टाइमिङ त हुन्छ होला नि होइन। मसान घाटमा पनि नाच्न थाल्ने, पार्टीमा पनि नाच्न थाल्ने, त्यो टाइमिङ मिल्छ होला त। मसान घाटमा त रुनु पऱ्यो, पार्टीमा चाहिँ नाच्नु पऱ्यो कि। अनि रवि लामिछाने जतिखेर पनि त्यो एउटै रोइला गरेर बस्ने काम पनि छैन नि। अर्को कुरा भनेको विचाराधीन छ नि त, उहाँ धरोटीमा पो छुटेको त, मुद्दा फैसला भएको खै त, मुद्दा फैसलाको प्रक्रिया त छ नि, त्यो डर त्यो त्रास त छैन। राज्यले त पुरै 5वटामा धरोटी खोलिदिएको छ अहिलेसम्म, 4वटामा, एउटामा बाँकी छ होइन।
हो, चारवटा।
अब राज्य पनि अलि हारिसकेको छ, जहाँ पनि मान्छेले खाँच्न खोज्या हो, 5-7 वर्षभित्र खाँच्न खोज्या हो, तर उपाय लाग्दैन अब होइन। अब यहाँ चाहिँ गरौँ कि नगरौँ भन्नेमा पनि होला, मुद्दा दर्ता होला कि नहोला पनि छ पर्साको कुरामा होइन।
हो,
विधि विधान पुर्याउने हो भने गर्दा तिनीहरूले त्यति फरक पर्दैन होइन।
यो ठ्याक्कै उल्टो भयो भन्छन्। रविले काङ्ग्रेसलाई तान्नु खोज्दा चर्चामा आए, एमाले बालेनलाई चेप्न खोज्दाखेरि चर्चामा आए भनिरहेका छन्। कतै अब चाहिँ रविलाई नछुने तयारीमा हो त काङ्ग्रेस?
होइन, छुनी नछुनी तरिका हो भन्दा पनि उहाँहरूले आफ्नो सबै कुरा गरिसक्नु भएको छ, आफ्नो कुरा उहाँले गरिसक्नु भएको छ है। किनभनेदेखि मुद्दा हाल्नुपर्ने थियो, हाल्यो, हुँदै नहुने कुरामा चाहिँ उहाँलाई आम्मामामा अहिलेसम्म पनि नेपालीमा एउटा उखान छ क्या, कुकुरले नपाएको दुःख उहाँले पाउनु भएको छ, त्यो गरिसकेका छ। यिनीहरूको।